विश्वभरि फैलिएको नोबेल कोरोना भाइरसको कहर र सन्तासले नेपालमा पनि हरेक क्षेत्र प्रभावित बनेको छ। औपचारिक रूपमा नेपालमा कोरोना संक्रमित बिरामी नभेटिए पनि कुनै पनि बेला भाइरसको प्रभाव देखिन सक्ने भन्दै देशैभर यति बेला कोरोना रोकथामको पूर्व तयारी चलिरहेको छ। कोरोना भाइरसको लक्षणसँग मिल्दाजुल्दा बिरामीहरू फाटोफुट्ट आउन थालेपछि बुटवलमा आशंकितहरुका लागि कोरोना अस्थायी अस्पताल बनाउने काम धमाधम भइरहेको छ। बन्द भएको बुटवल धागो कारखानाको भवन प्रयोग गर्दै 100 शय्यासम्म राख्न सकिने गरी अस्थायी अस्पताल निर्माण कार्य भइरहेको छ। सम्भाव्य सन्तासलाई मध्यनजर गर्दै बुटवल उपमहानगरले अस्थायी अस्पताल बनाउन थालेको बुटवल।
यसको चाहिँ चिन्ता चासो सरोकार त उपमहानगरपालिकाले राख्यो, तर यसको प्राविधिक विज्ञता त प्रादेशिक हस्पिटलसँग छ। त्यसबाट तुरुन्तै मैले प्रादेशिक हस्पिटलको चाहिँ आदरणीय अध्यक्षज्यूलाई कुरा राखिसकेपछि अध्यक्षज्यू र म आएर यहाँ हामी सँगै हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो, सँगै यहाँ हेऱ्यौँ, अन्यत्र नै हेऱ्यौँ। सबभन्दा आइसोलेसन, प्राकृतिक रूपमा नि उचित वातावरण, बस्तीभन्दा नि फरक ठाउँमा रहेको यो ठाउँमा र यो भूगोलमा र अहिले भएको इन्फ्रास्ट्रक्चरलाई केही शुद्धिकरण गरेर पुनर्परिमार्जित गरेर व्यवस्थित गर्न सकिन्छ भन्ने ठहर भएपछि हामीले यसलाई चाहिँ टन्न मिलाउँदा त 100 बेड अटाउँथ्यो, तर पनि 2-2 मिटरमा राखौँ, अहिले बरु 40 बेड होस्, 100 बेडको लक्ष्य गरौँ, अरू क्रमशः थप्न सकिन्छ, अर्को पनि हाम्रो भवन यहाँ उपलब्ध छ भनेर यसलाई चाहिँ पूर्व तयारी कक्षको रूपमा, स्पेसल कक्षको रूपमा अगाडि बढाउने काम हामीले अगाडि सार्यौँ।
उपमहानगरपालिकाले अस्थायी अस्पताल बनाउने र त्यसको चिकित्सक तथा औषधि र उपचार प्रविधिको व्यवस्था भने लुम्बिनी प्रादेशिक अस्पतालले गर्ने बताएको छ। अस्थायी अस्पताललाई चाहिने औषधि, विशेषज्ञ सहितको टोलीसहित नर्सिङ सेवा तथा भेन्टिलेटर सहितको उपकरण प्रादेशिक अस्पतालले व्यवस्था गर्ने भएको छ। अन्य अस्पतालहरूमा भन्दा बन्दै गरेको कोरोना अस्थायी अस्पतालमा बिरामीहरूले सेवा र सुविधा पाउने प्रादेशिक अस्पतालका कोरोना उपचार फोकल पर्सन डाक्टर सुदर्शन थापा बताउनुहुन्छ।
अहिले जुन हामीहरूले आफ्नो प्रादेशिक अस्पतालको सेटअपमा गरिराखेको छौँ, जुन हिसाबले आशंका गरिराखेको छौँ, एउटा डब्लुएचओले नेपाल सरकारले जुन गाइडलाइन बनाइदिएको छ यस्तो यस्तो बिरामीहरूलाई आशंका गर्नु भनेको, जस्तो कि अब यो फ्लू लाइक सिम्टम्सहरू जुन ज्वरो रुगाखोकी आएको बिरामीहरू, त्यो जसको चाहिँ अरू विदेशमा भ्रमण भएको छ, जुन देशमा चाहिँ यो फैलिराखेको छ, ती बिरामीहरूलाई या कडा किसिमको निमोनियाहरू जुन चाहिँ हाम्रो अहिलेसम्मको स्ट्यान्डर्ड मेडिकल प्र्याक्टिसले मेडिसिनहरूले नेचुरल हिस्ट्रीमा चाहिँ ट्रिट गर्न नसकेको बिरामीहरूलाई चाहिँ जुन हामीहरूले शङ्का गरिराखेको छौँ, सोही अनुरूप नै हामीहरूले त्यही आशंकाको भरमा अहिले पनि यहाँ बिरामीहरू राख्नेछौँ र अहिलेसम्मको जुन स्ट्यान्डर्ड मेडिकल प्र्याक्टिस अनुसारको औषधिहरू छ, मेडिकल सेवा सुविधाहरूको छ कुरा, त्यो सोही अनुसार नै गर्नेछौँ।
लुम्बिनी अस्पतालले विशेषज्ञ नर्सिङ प्रशासन र सुरक्षासहित 18 जनाको टिम अस्थायी अस्पतालका लागि खटाएको छ। चिकित्सकहरूले सीसी क्यामेराबाट 24 घण्टा बिरामीको अनुगमन, निरीक्षण तथा आवश्यक परेको अवस्थामा प्रत्यक्ष उपचार गर्ने गरी अस्पतालमा व्यवस्था मिलाइएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार चिकित्सकहरूको सुरक्षाको व्यवस्था गर्दै बिरामीको उपचार गरिने अस्पताल विकास समितिका अध्यक्ष सूर्य भट्टराईको भनाइ छ।
यो विशेष गरी लुम्बिनी प्रादेशिक अस्पताल र बुटवल उपमहानगरपालिकाको सहकार्यमा सबै कुरा सुरु गर्न थालिएको हो। जे जति सम्भावना रहेका भौतिक पूर्वाधारहरूका सन्दर्भमा बुटवल उपमहानगरपालिका अगाडि बढेको अवस्था छ र उहाँहरूले नसकेका धेरै कुराहरू छन्, जस्तो औषधीय कुराहरू छ, बेडकै कुराहरू छन्, जति जति पुग्दैन ती सहयोग सबै प्रादेशिक अस्पतालले नै व्यवस्थापन गर्ने हो। अब रह्यो जनशक्ति परिचालनको कुरा। अब अहिले हामीसँग जे जस्तो जनशक्ति उपलब्ध छ त्यसमा मेडिकल अफिसरहरू, प्यारामेडिक्सहरू, नर्सिङ स्टाफहरू, सेक्युरिटीहरू, कार्यालय सहायकहरू र स्विपरहरू, त्यसको 18 जनाको टिम हामीले व्यवस्थापन गरेका छौँ र भोलिदेखि नै रोस्टरका रूपमा सिफ्ट वाइज 2जना प्यारामेडिक्स, 2जना नर्सिङ, 2जना यो कार्यालय सहायक, 2जना सेक्युरिटी गार्डका रूपले हामी भोलिदेखि नै बिरामी आए पनि नआए पनि हामी परिचालन गर्ने गरी अगाडि बढेका छौँ।
पूर्व पश्चिम राजमार्गको बुटवल उपमहानगर प्रवेश गरेसँगै रहेको अस्थायी अस्पताल सञ्चालनमा आएपछि सामान्य ज्वरो आएका बिरामी समेत उपचार नपाउने अवस्थाको अन्त्य हुने अपेक्षा गरिएको छ। विगत केही दिनदेखि कोरोना भाइरसको लक्षणसँग अलिअलि मिल्दो लक्षण भएका बिरामी अस्पताल आउँदा समेत उपचार नपाउने अवस्था सिर्जना भएको छ। अरू बेला प्याकेज देखाएर बिरामीहरूलाई आकर्षण गर्ने निजी अस्पतालहरू विपदका बेला जिम्मेवार बन्न नसकिरहेको बेला बुटवलमा बन्ने कोरोना अस्थायी अस्पतालले धेरै नेपालीलाई राहत पुग्ने अपेक्षा गर्न सकिन्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।